आज म हजुरहरूसँग एकदमै छिटो मिठो दिउँसोको समयमा चियासँग खान मिल्ने एकदमै स्वादिलो खाजाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै स्वादिलो हुन्छ खानामा। साथै सानो बच्चादेखि लिएर ठुला बडा जसले पनि यो खाजा खान एकदमै रुचाउँछन्। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन दिउँसो चियासँग खान मिल्ने एकदमै स्वादिलो भुटेको चिउरा बादामको रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आजको एकदमै मिठो खाजा बनाउनको लागि यहाँ मैले एउटा कढाई ग्यासमाथि बसालिसकेकी छु, जसमा मैले आधी चम्चा जिरा र 5-6 वटा कालो मरिच राखेर एकैछिन रातो रातो हुने गरी रोस्ट गरिहाल्छौँ। यहाँ जिरा र कालो मरिच यतिको रोस्ट भइसकेपछि छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यो जिरा र मरिचलाई हामीले एकैछिन सेलाइसकेपछि खलमा राखेर एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। यो हामीले पछिबाट चिउरामा मिक्स गर्नेछौँ, जुन कि खानामा एकदमै स्वादिलो हुन्छ। यहाँ म फेरि पनि सेम कढाईमा थोरै तोरीको तेल राख्दैछु। यहाँ तेल अब एकदमै राम्ररी तातिसकेपछि मैले आधी कप जति पिनट लिएकी छु। यसलाई मैले बादाम नै भन्ने गर्दछु। सो तेल तातिसकेपछि बादामलाई तेलमा राखेर एकैछिन लो टु मिडियम फ्लेममा रातो रातो हुने गरी रोस्ट गरिहाल्छौँ। साथीहरू, यसलाई रोस्ट हुन म्याक्सिमम 2-3 मिनटको टाइम लाग्छ। जब बादाममा क्र्याक आउन थाल्छ र आवाज आउँछ पड्किनको, तब बुझ्नुहोला बादाम भुटेर रेडी भइसकेको छ। म त स्पेसली किचनमा यसरी बादाम स्टोर गरेर राखेको हुन्छु, स्पेसली यही खाजा बनाउनको लागि। 2-3 मिनटपछि अब हजुरहरूले हेर्न सक्नुहुनेछ पिनट पनि एकदमै मजाले भुटेर रेडी भइसकेको छ। पिनटलाई पनि छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। साथीहरू, यो खाजा बनाउन म्याक्सिमम 6 देखि 7 मिनटको टाइम लाग्छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। सो फेरि पनि पिनट फ्राई गरिसकेपछि सेम कराईमा म यहाँ 2-3 चम्चा जति तोरीको तेल राख्दैछु। तेल राम्ररी तातिसकेपछि यहाँ मैले आधी चम्चा जति जिरा राख्दैछु। जिरा एकैछिन फुराइसकेपछि यहाँ मैले एउटा ठुलो साइजको प्याजलाई यसरी मसिनो पारी काटेर राख्दैछु। अब यो सँगसँगै मैले दुईवटा सुकेको रातो खुर्सानी पनि राख्दैछु र साथै यो सँगसँगै मैले यहाँ 2-3 वटा हरियो खुर्सानीलाई यसरी बिचबाट काटेर राख्दैछु। भुटेको चिउरामा हरियो खुर्सानीको स्वाद एकदमै मिठो हुन्छ। सो अब हामीले हाई फ्लेममा एकैछिन प्याजलाई रातो कलर हुने गरी भुटिहाल्छौँ। प्याज अब यतिको फ्राई भइसकेपछि यहाँ म थोरै बेसार राख्दैछु। यसरी बेसार राखेपछि भुटेको चिउरामा एकदमै मिठो कलर आउँछ। सो अब हामीले यतिको बेसार राखेर मिक्स गरिसकेपछि यहाँ मैले आधी ठुलो कप जति चिउरा लिएकी छु। यतिको चिउरा दुईजनाको खाजाको लागि एकदमै मजाले पुग्छ। हजुरहरूले यहाँ रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यदि अलिकति पिरो खान मन पराउनुहुन्छ भने रातो धुलोको खुर्सानीको स्वाद एकदमै मिठो आउँछ। यो खाजा म बच्चाहरूको लागि बनाउँदैछु, त्यसैले मैले यहाँ रातो धुलो खुर्सानी राखेकी छैन। अब यहाँ मैले स्वादअनुसार नुन पनि एड गरिसकेकी छु। सो अब हामीले मिडियम फ्लेममा चिउरालाई एकदमै मजाले क्रिस्पी हुने गरी फ्राई गरिहाल्छौँ। यहाँ चिउरासँग खानाको लागि म एकदमै टेस्टी र क्रिस्पी आलु प्याजको पकौडा बनाउँदैछु। हजुरहरूले यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला, म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। सो यहाँ मलाई मिडियम फ्लेममा चिउरालाई लगातार चलाउँदै भुट्दै गरेको लगभग 5 मिनट जति भइसकेको छ। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ चिउरा भुटेर एकदमै मजाले रेडी भइसकेको छ। यो चिउरा यतिको भुटेर रेडी भइसकेपछि हामीले भुटेर राखेको सुरुमै जुन पिनट थियो यति बेला एड गरिहाल्छौँ। यो सँगसँगै अब हामीले सुरुमै जुन जिरा र मरिचको धुलो बनाएको थियो त्यसबाट आधी चम्चा जति हामीले यसमा यसरी मिक्स गरिहाल्छौँ। साथीहरू, यो जुन जिरा र मरिचको पाउडर छ नि, यो चिउरामा यति मिठो स्वाद आउँछ नि, हजुरहरूले यसलाई त बनाएर हप्ता दिनसम्म पनि स्टोर गरेर मजाले खान सक्नुहुन्छ, यो बिग्रिँदैन। सो मसला राखेर एकचोटि राम्ररी मिक्स गरेर यसलाई अब हामीले तातो तातो सर्भ गर्छौँ।
सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो, एकदमै चटपटा, एकदमै स्वादिलो भुटेको चिउरा बदाम बनेर रेडी भइसकेको छ। यो खानामा यति मिठो हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। साथै यो खाजालाई हजुरहरूले कहिलेकाहीँ बच्चाहरूलाई टिफिनमा पनि दिन सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई दिउँसो चियासँग खान मिल्ने एकदमै स्वादिलो भुटेको चिउरा बदामको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.